हे या फुलमान घिसिङ गएपछि यस्तो भएछ नि, घिसिङलाई अलिक फिर्ता ल्याउने बेला भयो साथीहरू। यो चाहिँ खानुपर्ने हुन्छ, अचार बनाउनुपर्छ, दामी हुन्छ नि। यहाँ हेर न, यो चाहिँ भागी। अब यो फोहोर चाहिँ किन चाहिँ तिमी चाहिँ लगाइराखेको?
कस्तो छोरी भन्नु, जितराजको छोरी नि लाटी।
ल।
कतिमा वर्ष छ उनीहरू?
So hello everyone, welcome अनि welcome back to my channel. र आज पनि next day next vlog start गर्न गइरहेछौँ। सो आज चाहिँ हामी अघि उठेर खाजासाजाहरू खायौँ अनि हामी चाहिँ अब खानाहरू खान लागिरहेछौँ। सो हामी चाहिँ किन भ्लग बनाउँदैछु भने चाहिँ आज चाहिँ हामी चपहरू बनाएर खान गइरहेछौँ। सो हामी अब गाउँमा अब आज चाहिँ आलु चप बनाउने, सो त्यही देखाउँदैछु आज चाहिँ है त साथीहरू। सो पदिना चाहिँ यहाँ छ, म चाहिँ यहाँबाट टिप्छु। यसरी मुनाहरू मसिनो, त्यो मिठो लाग्छ तर राम्रो म टिपेर खाएर खाएर सकिएछ। यस्तो मनपर्छ पदिना। यहाँनिर पानी धुनु पर्यो, योमा लगाइदिनु पर्यो। ल नानी यता आउन। पदिना चाहिँ यहाँ हेर्नुहोस् न, अब यिनीहरूको अचार खाने हो म चाहिँ। टमाटर पनि छ, लोकल टमाटर पनि टिप्नुपर्छ। अब हामी टमाटर टिप्न गएको। अनि किम्बुहरू अमिलो हुन्छ नि त, यो अमिलो यस्तो मिठो हुन्छ क्या। अनि यहाँ धनियाँ पनि छ, धनियाँ पनि टिप्नुपर्ने हुन्छ अनि टिपेर खानुपर्छ। पात पात मात्रै लानु पर्यो म चाहिँ। के गर्नुभएको बोजू? म चाहिँ के गर्नु हुँदैछ है। धनियाँ यस्तो राम्रो भएको छ नि यो, अचार खानुपर्ने हुन्छ साथीहरू। यति भयो है, यतिले पुग्छ होला। ए सब्जीमा पनि लाउनुपर्छ अलिअलि, यतिले पुग्छ। ल एकछिन बोजूसँग बस है बाबा, खेल्दैछन्। एकछिन बोजूसँग बस ल, म टमाटर टिपेर आउँछु ल। अचार खानु। यहाँ चाहिँ टमाटरहरू छ, टमाटर खासै फला छैन क्या हो। ए यता रहेछ अलिअलि। अचार खानुपर्ने हुन्छ है, यसरी फल्छ है त लोकल टमाटर चाहिँ। हाँ कुन फुल रोपेको? ए अँ हुन्छ त माथि यस्तो छ। अब पर यहाँ चाहिँ यति मात्रै फल्या रहेछ। अब हेर्छु ल साथीहरू, फल्या रहेछ। यति भयो साथीहरू टमाटर, लोकल टमाटर यतिले पुग्छ होइन, अचार मात्रै हो नि त। हिजो पनि अलिकति टिपिरहेको थिएँ, त्यो चाहिँ सब्जीमा हाल्यौँ। अनि यो चाहिँ टमाटर आज सुक्टी बनाउनु भएको छ। अनि यो चाहिँ अचार, अचारको लागि यसो खानुपर्छ है त साथीहरू, मिठो हुन्छ। पनि त्यहाँनिर धोएर जानु पर्यो। सुतिरहेको छ हाम्रो टाइगर, टाइगर त्यस्तो। यो चाहिँ खानुपर्ने हुन्छ, अचार बनाउनुपर्छ, दामी हुन्छ नि। धनियाँ यति भएछ, अब यसको चाहिँ अचार बनाउनुपर्छ, दामी। अचार जस्तो भएको छ। अब खाना खानु लागेको, खाना सब्जीहरू चाहिँ पाक्दैछ, खानाहरू पाक्छ। यहाँ हेर न, यो चाहिँ भागी। अब यो फोहोर चाहिँ किन चाहिँ तिमी चाहिँ लगाइराखेको हौ छ्या। अब हामी चाहिँ खाना खानु लागेको। बाबा चाहिँ त्यहाँ तल हलोहरू बनाउनु हुँदैछ, पानी पऱ्यो नि त अब, अनि हलो बाँझो जोत्नु पर्ने हुन्छ। के गर्नुपर्ने तिमीलाई चाहिँ? ल है त साथीहरू, यस्तै छ। अब यसमा हामी चाहिँ चप बनाउने। सो हामीले चाहिँ खानाहरू खाइसक्यौँ। अहिले चाहिँ खाना खाइसकेँ है त साथीहरू, दामी भयो आज चाहिँ। खानाहरू खाइसकेर होइन अब धन्का गर्नुपर्ने हुन्छ।
खाना उठ्या कि
म त याद भएन नि त मामा। ए खाना
क्या नलगाए झन् साह्रो भनेको त झन् क्या लगाए भनेको जस्तो पो लाग्यो क्या।
मैले थाहा पाएन। बेला चाहिँ गीत पनि बज्नुपर्ने हो भन, अरू बेला त हेलो हेलो नमस्ते हजुर भनेर आउँछ त रेडियोमा पनि। रेडियो बिना चाहिँ फेरि हाम्रो घरमा चाहिँ रेडियो चाहिँ एनी टाइम, त्यही भएर टाइम पनि थाहा हुन्छ क्या, यति बज्यो भनेर अब रेडियोमा भन्छ नि त, त्यही भएर टाइम पर पर काम गर्दै पनि होइन ठ्याक्कै थाहा हुन्छ क्या रेडियोको चाहिँ कति टाइम बज्यो भनेर। गाउँमा त्यही त हो नि होइन, मोबाइल अब साथमा बोकेर हिँड्ने उयो हुँदैन, सानो मोबाइल सबैले बोकेर हिँड्दैन, ठुलो ठुलो मोबाइल बोकेर काम गर्न अप्ठ्यारो हुन्छ।
अहिले कस्तो गीत बज्यो क्या फेरि। कुखुरालाई बेर्ने खेल्ने ठाउँ बनाउनु पर्ने भएछ।
यसरी नै वरिपरि अनि भित्र चाहिँ कुखुराहरू यस्तोमा क्या खेल्ने गरेको। अब हरियो परियो उम्रिने बेला हुन्छ, बन्नारीहरू आउँछ, स्यालहरू आउँछ, लान्छ। अनि छेकेपछि चाहिँ पस्न पाउँदैन, कुखुराहरू पनि बाहिर जानु पाउँदैन।
यहाँ चाहिँ म चाहिँ बाबा चाहिँ गोठालो जानुभयो नि त बाख्रा लिएर। यहाँ चाहिँ हामीले चाहिँ कुखुरा यसो बार्ने बनाएर यहाँ बुवाले चाहिँ यो चाहिँ गर्नु सक्नु भएको थियो, मतलब अलिअलि सघाएर बुवा र मैले बनायौँ। अनि यहाँ चाहिँ अब यहाँ फेरि अगाडिपट्टि लाउनु पऱ्यो नि त यहाँनिर। सो यहाँको लागि चाहिँ म चाहिँ यहाँ अलिअलि खन्दैछु। अनि यहाँ डोब खनेर बाँस काट्नु पर्ने हुन्छ। अनि म चाहिँ यहाँ भिडियो पनि गरौँ न भनेर होइन बनाउनु लागिरहेको छु। आज कस्तो बत्ती पनि छैन हो। अनि आज चाहिँ म चप बनाउन लागिरहेको छु। आज अघि नै दिउँसो बनाउनु भनेको, फेरि काम गरेर बेलुका बेलुका काम भनेको, लाइन पनि यतिखेर गयो। यहाँ चाहिँ मैले सब्जीहरू चपको लागि म चाहिँ सामानहरू बनाउँदैछु है त साथीहरू। अलि अँधेरो अँधेरो भयो। सो लाइन बाहिर चाहिँ यस्तो छ, अनि यहाँ चाहिँ लाइन आएको छैन। सो बनाउँदैछु। अनि यहाँ चाहिँ आलु पाक्दैछ। सो यस्तै छ है त साथीहरू, अँधेरो अँधेरोमा पहाडमा यो कुलमान घिसिङ गएदेखि यस्तै छ, लोड सेडिङ भएको भएकै हो। अरू बेला डेली आउँथ्यो अरे, अहिले त्यस्तै भइरहेछ। अनि यहाँनिर चाहिँ म अचारहरू बनाउँदैछु। अनि यहाँ कराई चाहिँ बसाएको छु, यो पनि हुँदैछ। अँधेरोमा के गर्नु साथीहरू, यस्तै। कुलमान घिसिङ गएपछि यस्तो भएछ नि। घिसिङलाई अलिक फिर्ता ल्याउने बेला भयो साथीहरू। मैले चप बनाउँदैछु है त साथीहरू। लाइनै छैन, सो अँधेरो अँधेरो छ। यो चाहिँ के भन्छ, यो अलिकति उठाउनको लागि नि हल्का आगो आउँदैन कि, त्यही भएर यो चाहिँ पुरानो यो थियो कि मम्मीले जहिले यसरी नै युज गर्नुहुन्छ। सो मैले पनि यसरी देखाइदिएँ है त साथीहरू। यस्तो भइरहेछ है त साथीहरू, व्हाइट कलर यस्तो भइरहेछ, दामी भइरहेछ। त्यो अब फुड कलर लाउँदाखेरि रातो भयो जस्तो हुँदैन, तर यो चाहिँ हेल्दी हो नि त। दाउरा यहाँ राख्छौँ हामी। चुल्हा चाहिँ हाम्रो यहाँ छ, यहाँ चाहिँ यति छ। अनि बेसन यस्तो भयो क्या साथीहरू। अनि मैले यति चाहिँ निकालेँ है त। यस्तो भइरहेछ, छिटो छिटो भइरहेछ छैन। मैले अस्ति लगाएको थिएँ नि त चप बनाएको भिडियो, अनि मम्मीले चाहिँ लु त खै बना बना कस्तो बनाएर रहेछ, हेर्दाखेरि त मिठो थियो त, बना बना कस्तो बनाउने रहेछ अरे क्या। मम्मीलाई पनि खान मन लागेको होला नि होइन। आज अघि नै बनाऊँ भनेको थिएँ, फेरि दिउँसो अरू पनि काम थियो, किन यो मात्रै बनाइराख्नु होइन। अनि आलु सालु आलु मात्रै खन्यौँ, अनि आयौँ, अनि त्यो बनाउन थाल्यो, फेरि यत्रो बेर भइहाल्यो। नानीलाई खाजा साजा दिँदा ओर्दा दिन यत्तिकै बित्दो रहेछ हौ साथीहरू। गाउँमा यस्तै हुन्छ हौ, कामको काम यता गरौँ उता गरौँ। यस्तै। म अग्लो रहेछ बोजू। ए मम्मीले होइन
थिए करी मान्दी थिइन्।
के चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ चप बनाउँदैछु है। अब यस्तै हो पहाडतिर। मेरो मम्मी र बोजू चाहिँ यता बसिराख्नु भएको छ होइन, अनि म चाहिँ यता चप बनाउँदैछु।
खाँदैछु।
हो हङ्गा हङ्गा खानु हुँदैछ। ल है त यस्तै छ साथीहरू, म चाहिँ यहाँनिर चप पोल्दैछु।
अझै धेरै। आलु चप कस्तो लाग्यो?
ल
यो छिटो यता
लानु त आएको त के को छिटो र मिठोको कुरा हो।
अन्त छिटो भनेको दिदीसित राख्यो।
खा खान्छस् भने यहाँ त।
अह
खाना
खै
आज त एक कप चिया खाँदा र खेपेर खेपेर खाँदा खाँदा मैले सानोमा लाटी भनेर त्यहाँबाट खालि मलाई लाटी हुने कस्तो छोरी भन्ने जितराजको छोरी नि लाटी
खाना।
ए ल
भन्ने अरे। अनि कतिमा पढ्छ चाहिँ उनी भन्दाखेरि पाँचमा पढ्छु नि भन्दै भने अरे।
स्याङ मेन्दाङ हा
जहिले त पिँढीमा बस्थ्यो, गफरी बस्थ्यो नि त।
ओके ल अमेतु अमेतु कति चाहिँ काली र अमेतु भन्दा यति गयो दमाइमा बासिली सिर्ने।
त्यतिखेर त यो त साह्रै सानो पो थियो त। अघिदेखि त्यो एउटा ल साथीहरू, अब आज चाहिँ आजको लागि भिडियो चाहिँ यति नै हो, यति नै भनौँ न आजको भिडियो चाहिँ होइन, आजको भ्लग चाहिँ। सो मेरो भ्लग हेरेर चाहिँ तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्दै होइन। मेरो नानी र मम्मी चाहिँ सुत्नुभयो अनि र म चाहिँ यहाँनिर अब भिडियो इन्ड गर्दैछु। नानी चाहिँ सुतिरहेछ भन्दा नि खेल्दैछ कि क्या अहिले, र मम्मीसँग सुतिरहेछ नानी चाहिँ। अनि अब म पनि सुत्छु। अनि सो यति भन्दै चाहिँ bye bye, see you in the next video है त, next vlog. Bye bye, keep support है त साथीहरू।